नमस्कार यहाँहरू सबैलाई। हाम्रो भिएटिटिसीको नेक्स्ट क्याम्प यही जुलाईको 21st बाट जयगाउँको सेम लोकेसनमा फेरि हुन गइरहेको छ। सेम लोकेसन भनेको गुलाबी भवनमा, जयगाउँमै पर्छ यो ठाउँ। यहाँहरू धेरैलाई थाहै छ। त्यसको लागि अब नेक्स्ट आउँदाखेरि एपोइन्टमेन्ट लिएर आउनुपर्छ। त्यो एपोइन्टमेन्ट हाम्रो रेडी भइसकेको छ लगभग। यसलाई हामीले एनाउन्स गर्न बाँकी छ, तर यसलाई टेस्टिङ मोडमा हेरेर हेर्दाखेरि सबै ठिक छ। एकचोटि यहाँहरूलाई मैले यो एपोइन्टमेन्ट बनाउने कसरी हो त्यो कुराहरू देखाइदिन्छु। एकचोटि ध्यान दिएर हेर्नुहोस् है यो भिडियोलाई। यसमा सबै कुरा एकदम क्लियर छ। तपाईँहरूलाई पठाएको लिङ्कमा क्लिक गरेपछि हामी यो पेजमा आइपुगिन्छ। यो पेजमा, अनि यो पेजमा आइसकेपछि यही छ सबै कुराहरू। अब जस्तै यहाँले भिएटिटिसी क्याम्प जयगाउँ, यो official registration VATTC Jaigaon, online appointment valid for Jaigaon। यो जयगाउँ क्याम्पको लागि मात्रै हुन्छ यो एपोइन्टमेन्ट, त्योमा लागि मात्रै भ्यालिड हुन्छ। अब यो फर्म हुन्छ, यसलाई तपाईँले भर्दै जाने हो सिम्पल। अनि गएर लास्टमा बुक एपोइन्टमेन्ट नाउमा बटनमा क्लिक गरिदिएपछि तपाईँको एपोइन्टमेन्ट तयार हुन्छ। अब एकचोटि यो भर्ने तरिका म देखाइदिन्छु है। अलिकति तल आउनुहोस्। Patient appointment form, patient photo भनेर लेखेको छ, एउटा फोटो तपाईँले यहाँबाट लिनुहोस्। अब यो फोटो तपाईँले मोबाइलबाटै आफ्नै अनलाइन सेल्फी खिचे पनि हुन्छ, ग्यालेरीबाट लिए पनि हुन्छ, त्यसको प्रब्लम छैन। अब सेल्फी गर्नुहुन्छ भने यहाँबाट लिनुहोस्, सेल्फी लिनुहोस् तपाईँको आफ्नो। अनि यो लिए पनि भयो, नत्र भने चुज फ्रम ग्यालेरी गरेर ग्यालेरीबाट पिकअप गरे पनि भयो। एउटा कुनै लिनुहोस्, नाम दिनुहोस्, एनी नाम हामी दिन सक्छौँ, करण कार्की गरेर दिउँ कुनै नाम। मेल हुनुहुन्छ उहाँ, उहाँको फोन नम्बर, हामीले एउटा एपोइन्टमेन्ट बनाउँदैछौँ है करण कार्कीजीको लागि। उहाँको फोन नम्बरहरू जे छ त्यो हामीले यहाँ पुट गरिन्छ। त्यसपछि उहाँको मेडिकल प्रब्लमहरू के छ, मानव उहाँलाई सुगर छ, यहाँ सबै लेख्नुपर्छ भन्ने छैन, डक्टरलाई भन्दाखेरि बिर्सिन चाहिँ भएन। यहाँ पनि टाइम छ र लेख्छु भन्नुहुन्छ भने लेख्नुहोस्, केही प्रब्लम भएन। अनि तपाईँको एड्रेसहरू यहाँबाट दिनुहोस्। अब यहाँ दिन सकिन्छ हामीले थिम्पू भुटान भनेर यसरी दिएर सेलेक्ट। अब यो अलिकति इम्पोर्टेन्ट पार्ट यहाँनिर छ, सेलेक्ट ट्रिटमेन्ट डेट स्लट्स भनेर लेखेको छ नि, यसलाई म अलिकति बुझाइदिन्छु तपाईँहरूलाई कस्तो छ यो भने। 15 दिनको क्याम्प हुन्छ एउटा। 15 दिन भनेपछि त्यसलाई हामीले 5वटा स्लटमा डिभाइड गरेका छौँ, 3-3 दिनको हिसाबले। फर्स्ट डे, फर्स्ट स्लटमा 21, 22, 23 तारिक हुन्छ, सेकेन्ड स्लटमा 24, 25, 26 हुन्छ, थर्डमा 27, 28, 29 हुन्छ। यसरी यो अगाडि बढ्दै जान्छ र एउटा स्लटमा 200 एपोइन्टमेन्ट एभाइलेबल हुन्छन्। अब यसलाई ड्रप मेन्युमा एकचोटि क्लिक गर्नु, चुज एन्ड एभाइलेबल स्लटमा क्लिक गर्नुहोस्। यहाँ स्लट 1, 2, 3, 4, 5 भनेर देखिन्छ। यहाँ साइडमा लेखेको छ 200, 200 लेफ्ट यो भनेर लेखेको छ, स्लट नम्बर अनि 1, 2, 3, 4, अब डेट पनि लेखेको छ होइन। कुनै एउटा तपाईँले सेलेक्ट गर्नुहोस्, जस्तै स्लट 1 भनेर सेलेक्ट गरौँ हामीले। अब सिम्पल यति भरियो। अब यहाँ मिस्टेकहरू केही छन् भने रिसेट गरिदिनुहोस्, त्यो रिसेट हुन्छ आफै, नत्र भने यसलाई अब तपाईँले एपोइन्टमेन्ट बुक गरिदिनुहोस्। Simple book appointment now button यो येलोइस कलरको छ नि, यसमा चाहिँ क्लिक गरिदिनुहोस्। Please fill explicit the required field, केही छुटे जस्तो छ। फोन नम्बर यो मिलेन, 84477 10 12 3, यो 1 2 3 4 5 6 7 8 9 10, अब ठिक छ, मिस्टेक गर्नु भएन। अनि एकचोटि यो रुल्स एन्ड रेगुलेसन्स पढ्नुहोस् है, एक्सेप्ट एन्ड प्रोसिड गर्नुहोस्। प्रोसेसिङ हुँदैछ, रजिस्ट्रेसन सक्सेसफुल। अब तपाईँको एपोइन्टमेन्ट बन्यो। अलिकति माथि आउनुहोस्, यहाँ हेर्नुहोस्, VATTC details valid for Jaigaon camp, your appointment has been confirmed। नाम भयो, अहिले मैले हालेको फोटो करण कार्की नाम थियो, फोटो मैले यही हालेको थिएँ। एकाउन्ट यो आइडी नम्बर जेनेरेट भयो 51, मेल, अनि यो भयो कन्फर्म छ सबै। स्लट नम्बर 1, डेट्स यसको लागि एनाउन्स, यसको लागि सेलेक्ट गर्नुभएको थियो, यो सबै डिटेलहरू यसमा आयो। अब यसलाई सिम्पल तपाईँले डाउनलोड गर्नुहोस् आफ्नो फोनमा। डाउनलोड एपोइन्टमेन्ट भनेर लेखेको छ नि, यसमा क्लिक गर्नु, रनिङ, डाउनलोड अगेन, डाउनलोड गरिदिनुहोस्। डाउनलोड भयो, ओपन गर्नुहोस्, एकपल्ट यसलाई खोलौँ। अब मेरो एपोइन्टमेन्ट यहाँ तयार भयो। तपाईँले क्याम्पमा आउँदाखेरि यो एपोइन्टमेन्टलाई यसरी लिएर आउने हो। तपाईँको यो जुन पेसेन्ट आइडी छ नि यहाँ 51 भनेर, यो सबै पेसेन्टको डिफ्रेन्ट डिफ्रेन्ट डेट हुन्छ। अनि यहाँ टेन्टेटिभ डेटहरू टाइम पनि दिएको हुन्छ है उपचारको गर्नको लागि। जस्तो स्लट नम्बर 1 थियो 21, 22, 23 जुलाई 10 बजीदेखि 3 बजीसम्म पालो आउँछ। त्यो चेन्ज पनि हुनसक्छ त्यो टाइम भन्ने कुरा छ। प्लिज यसलाई इजिली तपाईँहरूले एक्सेस गर्न सक्नुहुन्छ होला। यदि सक्नु भएन, कसैलाई अप्ठ्यारो परे पनि हेल्प गरिदिनुहोस् है। धेरै कोटाहरू त छैनन्, जति छन् त्यसलाई राम्रोसँग यसलाई सही तरिकाले सबैलाई इजी हुने गरी प्रयोग गरौँ। यसले हामीलाई धेरै सजिलो बनाउँछ भन्ने एउटा होप छ। Thank you very much.